होइन, यो तपाईँलाई चाहिँ खुवाउनु पर्छ।
यो चाहिँ वाउ। सो हाम्रो अध्यक्ष धनबहादुर राईज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना।
अब धरानको निकै ठुलो मान्छे भएछ कि जस्तो पनि लाग्यो मलाई। अब मैले चाहिँ यति बुझेँ यहाँ
हजुर।
यो खोल्नुहोस् न, खोल्नु त, खोल्नु के हो कि अनि पड्किने चिज हो कि?
पर्दैन लाउनुहुन्छ है अध्यक्षज्यूले। बम हो कि?
ल नहुने सम्झिको।
अध्यक्षज्यूलाई।
उमा अनलाइन टिभीलाई पनि अब सब्सक्राइब, किनकि
Thank you, धन्यवाद।
तपाईँ उपमेयर नभई एकैताल मेयर हुनुहोस् है।
वाउ, आशीर्वाद एकदमै।
यस्ता आशीर्वाद ल।
हजुरको आशीर्वाद शिरमा लागिरहेको होस् हाम्रो अध्यक्षज्यूलाई। अब 84मा उपमेयर भएकै हेर्नु पाऊ होइन हामी सबैले।
धनबहादुर सरलाई अत्यन्तै हाम्रो क्रान्तिकारी हाम्रो सर हुनुहुन्छ, जे होस् उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, उहाँको दीर्घायु।
कस्तो लाग्छ धनबहादुर राई?
धनबहादुर सर भनेको चाहिँ आँखामा लाउँदा पनि नबिजाउने, तर आँखामा लाउनु चाहिँ मिल्दैन।
केही नहोस् अब।
जिउभरि वा
बेकरीको चाहिँ एउटा एकाडेमी छ यो ब्रदर्स बारिस्टा एकाडेमी धरान, यहाँले देखिरहनु भएको छ।
यता पनि देखाउनुहोस् न हजुर दाइ।
र उमाको सँग हामी त्यहाँ पुगेर यो केक किन्न जाँदाखेरि चाहिँ जसरी हुन्छ 4 नम्बर अध्यक्षलाई दाइ यो लगाइदिनु भनेर उहाँले भन्नुभएको छ, भिडियोमा पनि भन्नुभएको छ, यो लगाइदिनै पर्ने भयो उहाँको।
ओहो, यो गिफ्ट पनि लिएर आएको छु म। एकदमै। हो हो, भुइँसरी एनसी राई।
एनसी राई ल यो चाहिँ लाउनु। हामी दुईजनाले यसरी लगाइदिएपछि कम दर हुनुहुन्छ उहाँ।
टिना, के हो विशेष हामीलाई पो छ जस्तो छ त? हामीलाई पो विशेष छ जस्तो छ त आज त। के हो आमामामा, के हो मेरो दाइ?
आज क्या नहुने सम्धिको बर्थडे मनाउने, नहुने सम्धिको कम त होइन क्या, एक्साइटेड होइन है।
हजुर। ओ my God, हो त। मैले 3 बजीदेखि भनेको हो नि।
तपाईँ आउनु न यहाँ
ल यो चाहिँ धरान 4 का वडा अध्यक्ष धनबहादुर राईले special brothers bakery brothers
ए हाम्रो
academy
barista academy
को तर्फबाट जन्मदिनको शुभकामना सहित उहाँलाई यो दाजुले गएर पहिराइदिनुको लागि म हार्दिक अनुरोध
तर्फबाट
अनुरोध गर्दछु।
गर्दछु। हाम्रो दाजुलाई म एकदम है त ल।
ओके ल ल, तर यो स्मल साइज छ अलिक
अनि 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 अर्को अलि गरौँ न नि, च्याट्टै नगरौँ
है।
हेर
न।
ल ल ल,
अनि आज हाम्रो धनबहादुर सरलाई अत्यन्तै हाम्रो क्रान्तिकारी हाम्रो सर हुनुहुन्छ, जे होस् उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, उहाँको दीर्घायु।
विशेष गिफ्ट।
कस्तो लाग्छ धनबहादुर राई?
धनबहादुर सर भनेको चाहिँ आँखामा लाउँदा पनि नबिजाउने, तर आँखामा लाउनु चाहिँ मिल्दैन होइन, त्यति अब राम्रो मान्छे हुनुहुन्छ। उहाँलाई अस्ति नै भेटेर शुभकामना दिइसकेका छौँ दाइ, उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना हजुरहरूको माध्यमबाट। धन्यवाद।
धन्यवाद, thank you.
धन्यवाद
ल
दिएको छ कि छ नि त।
हजुरलाई पनि धन्यवाद।
यस देखेँ नि त
ल, यहाँ चाहिँ हाम्रो मेयर उपमेयरज्यूको फोटो पनि रहेछ, हामी देख्न सक्छौँ।
हाम्रो यस्तो हाँसोको बडा छुटिरहने
अहिले चाहिँ हाम्रो अध्यक्ष धनबहादुर राईज्यूको लागि चाहिँ गिफ्ट पनि आइसकेको छ र हामी अब लिएर जाँदैछौँ विशेष गरी
यो ब्रदर्स बारिस्टा एकाडेमी ब्रदर्स बेकरीको हाम्रो सञ्चालकहरू दुईजनाले नै गर्नुहुन्छ।
र मिलेर दिइरहनु भएको छ।
आइसकेको छ।
मिडियम आयो है।
मिडियम।
एउटा कुरा पनि सोध्न मन पऱ्यो क्या तपाईँलाई। अब यो होइन, यो फोटोबारे मलाई थोरै प्रश्न दिनु न।
ओ एकदमै यो बारेमा चाहिँ मलाई कसले सोध्नु होला, कसले सोध्नु होला जस्तो लागिरहेको थियो।
ल
टिना म्याम र उमा म्याम सँगै भएर सोध्नुभयो, अत्यन्तै मलाई खुसी लाग्यो। यहाँ चाहिँ हाम्रो आदरणीय अध्यक्ष वडा नम्बर 10 को विवेक दाईको फोटो नि भोलि हामीले राख्दैछौँ।
ए आउँदैछ।
ए त यो वडाको
यो वडाको हामी चाहिँ किनभने यो अहिले चाहिँ हामी वडा नम्बर 10 मा अवस्थित छौँ। त्यो भएर मेरो इन्टेन्सन भनेको चाहिँ के हो भन्दाखेरि हामी धेरै कुराहरू गर्छौँ, तर एकअर्काले हामी एकअर्काको कामलाई उहाँहरूको पदलाई हामी चाहिँ के गर्दैनौँ, सम्मान गर्दैनौँ। हामीले अहिले भनिदिइहाल्छु, उहाँको नाम हाम्रो मेयर साहबको नाम चाहिँ श्री हर्कराज राई हो, तर धेरै मानिसहरूको गलत मानसिकता के छ भन्दा उहाँलाई हर्के भनेर सम्बोधन गर्नुहुन्छ। That's wrong, total wrong.
सही।
हामीले उहाँलाई उहाँको चाहिँ पद र उहाँकोलाई मान मर्दन गर्नुपर्ने हुन्छ। हामीले सम्मान गर्नु, हामीले एकअर्कालाई सम्मान नगर्दाखेरि हामी बिग्रेको छौँ यो समाज है। त्यो भएको भएर जे पनि उहाँ हाम्रो स्थानीय सरकार प्रमुख हुनुहुन्छ, उहाँको हामीले सम्मान गर्नुपर्छ, उहाँको हामीले इज्जत गर्नुपर्छ। उहाँको इज्जत गर्नु भनेको चाहिँ हाम्रो स्वयंको इज्जत पाउनु हो भन्ने कुरा सम्पूर्ण धरानेले, सम्पूर्ण नेपालीले बुझ्न आवश्यक छ। किन भन्दाखेरि उहाँ हाम्रो लागि 5 वर्षको लागि उहाँले के गर्नु छ उहाँको आफ्नो व्यक्तिगत कुरा हो, तर हामीले चाहिँ के गर्छौँ भन्ने कुरा त ठुलो प्रश्न हो। त्यो भएको भएर उहाँलाई चाहिँ सम्मान स्वरूप हामीले मेयर साहब, उपमेयर साहब र यो वार्डको वडाध्यक्षको पनि हामी भोलि राख्छौँ। उहाँलाई सम्मान दिएर हामीले एउटा ऊ जस्तो एउटा मान्छेको उदाहरण जस्तो पनि हामीले जसरी राख्छौँ त्यो प्रकारको चाहिँ एउटा यसको चाहिँ एउटा मेसेज जाओस् भनेर पनि हो र गर्नु पर्ने पनि यही नै हो।
र अर्को कुरा के
एकदमै नयाँ काम।
हजुर,
पनि हो भने यो अघि मलाई हाम्रो एनसीले सास भनिहाल्यो कि जसले जे भनोस् तर उहाँहरू हाम्रो पिता र मातै हुन् भन्नुभयो
हजुर, मिलेर बस्नु भएको छ।
हो हो,
होइन।
मेयर र उपमेयरज्यू
यहाँ हामी मिलाएर राख्छौँ र हामी मिलाउँछौँ होइन।
मिलाएर राख्छौँ, मिलाउँछौँ, हामी मिलाउँछौँ।
मिलाउनु पर्यो एकदम एकदम।
यही सन्देश हो नि त
यही सन्देश हो। अरू त्यसमा केही यसलाई गलत अर्थ नलगाउँदा हुन्छ।
है।
सबले जसले जसले आएर हेर्नुहुन्छ उहाँले अप्रिसिएट नै गर्नुहुन्छ, कस्तो राम्रो राख्नु भएको भनेर भन्नुहुन्छ होइन उहाँहरू होइन।
वाउ भन्ने हुन्छ क्या होइन? हामी
एउटा अफिसमा अब यो त हुन त अब एउटा चाहिँ व्यावसायिक हिसाबमा पनि आफ्नो एकाडेमी पनि हो होइन।
हो हो
यहाँ झन् नि हाम्रोमा अब दिनमा 100 जनाभन्दा बढी नव युवाहरू कफी सिक्ने चाहिँ 2004देखि 8सम्म जन्मेका नानीहरू आउँछ। उहाँहरूलाई मैले यो लेसन दिँदैछु, उहाँहरूलाई यसरी सम्मान गर्नुपर्छ उहाँहरू, किनभने कतिले त हर्क दाइलाई पनि चिन्नुहुन्न, तर यहाँ आएर हेर्नुहुन्छ, पढ्नुहुन्छ, यहाँ त दिनैपछि आउनुहुन्छ, हेर्नुहुन्छ, को रहेछ भन्दा उहाँ चिन्नु नि हुन्छ क्या त्यस पछाडि।
ओहो है,
किनभने उहाँहरू भनेको त जेनेरेसन धेरै ग्याप हो नि त, उहाँलाई त वास्ता पनि छैन नि त। हर्कराज दाइले के मेरो साथले के गर्नुहुन्छ के गर्नुहुन्न केही थाहा हुँदैन, उनीहरूले त खालि फ्युचरको बारेमा सोचिराख्नु, तर यहाँ चाहिँ उहाँले हेर्नुहुन्छ अनि मजाले उहाँले चाहिँ रेस्पोन्स एकदम राम्रो छ। त्यो भएको भएर सम्पूर्णले मात्रै राख्नु भन्छु, सबैले नै राख्नु, सम्मानका स्वरूप राख्नुपर्छ भन्छु।
सम्मानको लागि
किनभने एक दिन त हाम्रो भैरव दाजु पनि त यो नगरको एउटा के प्रमुख हुन सक्नुहुन्न र? सक्नुहुन्छ नि, मै सक्छु, तपाईँहरू सक्नुहुन्छ भने त्यो बेलामा पनि हामीले यही कुरा त गर्ने हो
त्यो सम्मान हामीले गरेको सम्मानले भोलि हामी पनि सम्मानित हुन पाऊँ होइन त।
एकदमै। त्यो भएको भएर सबैजनालाई उहाँहरूको पदलाई, उहाँहरूकोलाई हामीले गरिमालाई हामीले जोगाएर राखिदिनुपर्छ। व्यक्तिगत कुरा उहाँको आफ्नो जिम्माको कुरा हो, होइन दाजु?
Thank you ल, thank you ल ल ल ल ल, धेरै बोल्यो क्या।
धन्यवाद, thank you, धन्यवाद। लु दर्शकवृन्द, अहिले चाहिँ हामी ढुङ्गे कला पार्कमा आइसकेका छौँ। विशेष गरी दर्शकवृन्द, आज चाहिँ हाम्रो धरान 4 अध्यक्ष धनबहादुर राईज्यूको जन्मदिन परेको हुनाले गर्दाखेरि सो उहाँको जन्मदिन मनाउनको लागि चाहिँ हामी आइसकेका छौँ। विशेष गरी चाहिँ अब धरान 4मै यो धरान 4को स्तम्भ हामी देख्न सक्छौँ। ल
ल म दिन्छु, म छु, त्यसको लागि म छु। ल खिच्नु
खोलौँ न,
खोल न त्यो
खै त समय दिनु त म खोलिदिन्छु।
ल ल ल ल, यो चाहिँ हामीले बनाउनु पर्ने हुन्छ दर्शकबिन्दुहरू। अब यहाँ धरान 4को वडा अध्यक्षज्यूको आज बर्थडे सेलिब्रेसन।
हजुर, जन्मदिनको खुसियालीमा
एक्लै नमान्ने अरे है।
गरौँ अलिकति।
धरानको प्रिय, अत्यन्त प्रिय व्यक्ति धनबहादुर राईज्यूको 51 वर्षमा प्रवेश गर्नुभएको छ।
खोइ काट्ने चाहिँ
ल
अध्यक्ष त उपाध्यक्ष होइन, एकैताल मेयरमा पो जाला जस्तो भयो।
51 वर्षमा उहाँ प्रवेश गर्नुभएको छ दर्शकबिन्दुहरू।
यहाँ आउनु, मेरो साथी चाहियो नि, एक्लै हुन्छु म। अनि
जन्मदिन
अब
अलिक धेरै पाउँछ कि अरे म
भैरव दाइ हजुर पनि आउनु न, आउनुहोस् न।
ठिक छ। अब एउटा कुरा चाहिँ थाहा भएन मलाई चाहिँ हाम्रो अध्यक्षज्यूको कति वर्ष होइन, 51 वर्ष।
अहिले भन्नुहुन्छ।
51 वर्ष।
ठिक छ, त्यही पनि कहाँबाट थाहा पाएँ कि?
र खास गरेर चाहिँ आज यो थुप्रै थुप्रैले चाहिँ आज उहाँलाई विस गरिरहनु भएको छ संसारभरिबाट। र विशेष गरेर चाहिँ आज हाम्रो ढुङ्गे कला पार्कमा हाम्रो रोजन सर, म, हाम्रो टिना, उमा, विशेष गरेर उमा र टिनाले चाहिँ यो सानो चिज चाहिँ व्यवस्थापन गर्नुभयो। मलाई थाहा पनि थिएन। मैले आज हाम्रो रोजन सरलाई माथि भेट्दाखेरि चाहिँ त्यहाँ जानुपर्ने अरे उहाँले भन्दा म पनि त्यहाँ जाँदैछु भन्दासम्म म बाटोमा आउँदा मात्रै थाहा पाएँ होइन। अनि अलिकति हिङ्स चाहिँ थाहा पाएँ। र यो कुरा चाहिँ हाम्रो उमा अनलाइन टिभीमा अस्तिको दिन यहाँ श्रमदान गर्दाखेरि मेरो बर्थडे है भनेर चाहिँ नहुने सम्झिने र भन्नुभएको थियो अरे है। उहाँको फेरि नहुने सम्झिने फेरि
भनेर
हजुर, त्यही भएर थाहा पाएको।
होइन।
ओहो,
अनि त्यो भएर चाहिँ आजको विशेष गरेर चाहिँ यो अवसरमा चाहिँ अब सिलामसाङमा पार्कको हाम्रो संयोजक हाम्रो मोहन हुप्पा चोङबाङज्यू आउनु भएको छ।
होइन, जसपाको हाम्रो
अनि हाम्रो जसपाको
यता आउनुहोस् न, आउनुहोस् न हजुर पनि यता सर।
मामा हुनुहुन्छ यता।
यहाँ आउनु नि।
हो
अनि त्योसँगै चाहिँ हाम्रो यो ढुङ्गे कला पार्कको चाहिँ कला संयोजक, हाम्रो टोटल यो ढुङ्गाहरूमा कलाको उ गर्ने हाम्रो हाम्रो ज्वाइँ साहब, हाम्रो कुङबा रोजन सर, वरिष्ठ मूर्तिकार रोजन सर हुनुहुन्छ होइन।
सेवारो सबैले कुम्मा भनेपछि
सेवारो।
अनि संयोग पनि भयो, आज 4 नम्बर अध्यक्षज्यूको वरिपरि हामी मिडियाकर्मीहरू पनि थियौँ, यति धेरैजना हामी थियौँ
यति धेरै
वाउ।
है। र सम्पूर्णको तर्फबाट ह्याप्पी बर्थडे भन्दै यो केक चाहिँ हाम्रो
Happy birthday,
ए यता आउनुहोस् ल। Happy birthday
happy birthday to you.
पहिला।
होइन बोल्ने होला पहिला अनि काट्ने।
हो ओके ओके ठिक छ।
हाम्रो उमा म्याम र टिना म्यामलाई अत्यन्त धेरै धन्यवाद। र सम्पूर्ण आज मेरो राजु भाइले अघि बिहान आएर 1 घन्टा जति बर्थडेको केक काट्ने भनेर जिद्दी गर्यो। मैले हेपेँ, होइन मैले हेपेँ, कुट्नु पनि खोजेँ।
तर ल्याएन
सुन्ने चाहिँ हाम्रो प्रेम भाइ छ, किनभने म बर्थडे मनाउँदिनँ, यस्तो नगरौँ, म सेलिब्रेट गर्दिनँ, बरु मसँग पैसा हुँदा चाहिँ बरु बालबालिकालाई यसो एक गाँस
मैले एप्रोच गरेको।
हो हो हो।
खानु खुवाउनु पाए हुन्थ्यो भन्ने मन थियो। अनि पैसा पनि यसपालि चाहिँ नभएकोले मैले गरिनँ, पोहोर चाहिँ गरेको थिएँ। अनि अब त्यसो गरौँ भनेको थिएँ। तर अघि रोहित सरले मलाई चाहिँ सस्पेन्स दिनुभयो क्या। उम्रिबुङ सर, विज्ञान सरले मलाई कल गर्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ भने म त घरमै छु नि भने।
र
अनि उहाँहरू सर आइहाल्नुभयो क्या। म त अब त्यो केही इन्टरभ्यूहरू लिनलाई होला भनेर बसिरहेको थिएँ, भरे त उहाँहरू त के खोल्नु थाल्नुभयो, म त छक्कै परेँ। होइन म निकै ठुलै मान्छे भएछु जस्तो लाग्यो क्या। अनि म विचार पनि गरेँ। अनि उहाँहरू 3जना आउनु थियो, म्याम पनि आउनुभएको थियो, रोहित सरको म्याम पनि। अनि उहाँलाई धन्यवाद दिएँ। अहिले फेरि के अरे रोजन सर फेरि ठ्याक्कै देखेर म पनि आउँदैछु भन्नुहुन्छ, होइन उहाँ पनि केही पो लिएर पो हो कि भन्ने पनि शङ्का गरेँ क्या। फेरि उहाँ आउँदा त रितै आउनुभयो होइन रहेछ गरेँ क्या।
शङ्का।
मलाई चाहिँ थाहा थिएन, सरप्राइज त्यहीँ आएछ थाहा हो क्या खास चाहिँ।
अनि त्यहाँदेखि फेरि भैरव सर पनि आउँछु भन्नुहुन्छ, आउनुहुन्न। अनि ए के को लागि रहेछ भनेर सस्पेन्ड भइरहेको थियो, फेरि साँच्चै नै रहेछ यो।
हो।
अब राजु भाइले चाहिँ मलाई त्यहाँ के यो केक किन्ने पैसा चाहिँ दिन्छु भनेको छ,
यो अघि टिना र उमाले किनिसकेको हो होइन।
लिनु पनि पऱ्यो। आज चाहिँ म एकदमै खुसी पनि छु। यहाँ हाम्रो चाहिँ के समाज है, चुम्लुङको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँको श्रीराम संयोजक पनि, र उहाँ चाहिँ एकदमै यहाँ एक्टिभली लागेर यो चाहिँ हाम्रो हो भनेर उहाँ लागिरहनु भएको छ।
चुम्लुङको पूर्व अध्यक्ष, अहिलेको सिलाम साङमा पार्कको संयोजक,
उहाँको लागि अत्यन्त धन्यवाद। नरेन सरलाई पनि धन्यवाद। अनि हाम्रो रोजन सर, भैरव सर, यहाँ सम्पूर्ण उपस्थितहरूलाई अत्यन्त धेरै धन्यवाद। उहाँ हाम्रो वरिष्ठ, उहाँ अझै उहाँलाई राख्नु पर्थ्यो। यहाँ इन्जिनियर साहब हुनुहुन्छ, उहाँको नाम त के बिर्सिहालेँ मैले।
कता हुनुहुन्छ?
हाम्रो चुम्लुङ अध्यक्ष, जिल्ला अध्यक्ष शिव सुब्बा।
हो, उहाँलाई पनि यता राख्नु पर्थ्यो हौ।
यता यता आँट्नुहुन्छ?
यहाँ आउनु न सर, एकदमै ठुलो मान्छे।
आउनुहुन्छ, आँट्नुहोस् न। एकदम एकदम हो।
लु हजुर,
आहा।
ढुङ्गे कला पार्कमा ढुङ्गामै बसे हुन्छ।
यो सौभाग्य उहाँ चाहिँ के हो नि, यता राखौँ न।
ओ यही हो। अह
हाम्रो कोषाध्यक्ष हुनुहुन्छ।
आउनु न, बस्नु न, बस्नु न।
बस्नुहोस् न, आँट्नुहुन्छ?
हाम्रो नगर कोषाध्यक्ष पनि फेरि हाम्रो पनि पो, यहाँको पनि होला होइन।
हो।
लु उहाँलाई धन्यवाद। र हाम्रो कुशल सर लगायत सम्पूर्ण हाम्रो चन्द्रशेखर काका लगायत सम्पूर्ण मिडियालाई धन्यवाद भन्न चाहेँ। र यहाँको स्थानीयवासीहरूलाई आज मलाई यो मैले एकचोटि मेयर साहब सुरुमा मेयरमा निर्वाचित भएको बेला यस्तै सरप्राइज दिनु मन लागेर मैले रोहित सरलाई भनेर गएको थिएँ, उहाँको घरमै गएको थिएँ। आज मैले त्यसैको चाहिँ पैँचो पाएको हो कि जस्तो पनि लाग्यो। अनि अब धरानको निकै ठुलो मान्छे भएछु कि जस्तो पनि लाग्यो मलाई। अब मैले चाहिँ यति बुझेँ।
आहा हजुर,
यहाँलाई thank you, मुरी मुरी धन्यवाद यहाँलाई।
धन्यवाद।
र यो बाधा व्यवधान सबै काटी पठाउनुहोस् त अबदेखि।
लु अब ल सबै।
मैले काटेँ है त।
ल
Wow, happy birthday to
Happy birthday,
ल
happy birthday to you,
you, happy birthday to you.
हातमा क्यामेरा छ है,
happy birthday
अब कसलाई खुवाउनु यो?
होइन यो
to you.
यो चाहिँ
होइन
ल ल ल ल,
उहाँलाई
अध्यक्षज्यू यता यता, उहाँले चाहिँ उहाँलाई
अध्यक्षज्यूले
होइन, मैले उहाँलाई खुवाउँछु नि, मलाई खुवाउँछु।
खुवाइदिनु
ठुलो भएको हुनाले।
Happy birthday, happy birthday.
wow,
होइन।
ल ताली।
ल आहा
यो हो नि त। अब रोजन सरलाई
रोजन सरलाई यहाँ
मिठो, अब उता हाम्रो अध्यक्ष
आहा वाउ, यता सरलाई एकदम।
हुन्छ
यहाँलाई।
आहा, सो हाम्रो अध्यक्ष धनबहादुर राईज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना।
अब यता
ओहो कता आहा ल
कोषाध्यक्षज्यूलाई, अब यहाँदेखि अब यतातिर हाम्रो आयो टिना र उमालाई पनि सम्झिनेलाई होइन।
हामी अब हामी होइन, हामी खुवाउँछौँ। सम्झिने।
सम्झिनु ल।
ओ अध्यक्षज्यू होइन, पहिला हजुरलाई होइन, मैले खुवाउनु पर्छ नि, मैले खुवाउनु पर्छ नि त पहिला हजुरलाई।
होइन मैले खाइसकेँ त, मैले खाइसकेँ।
जन्मदिनको धेरै धेरै शुभकामना है।
लु तपाईँलाई, लु तपाईँलाई धन्यवाद। ल
ल
लु त टिना म्याम,
ओहो ल
हो त नि, पहिला चाहिँ उहाँ अध्यक्षज्यूलाई खुवाउनु न।
अब चाहिँ बाँड्नु त लु सबैजना लु आन्टी।
अनि ल सिलाम सागमा
तपाईँको शुभकामना साथमा बर्थडेको राम्रो होस्। तपाईँ उपमेयर नभए एकैताल मेयर हुनुहोस् है।
वाह, आशीर्वाद एकदमै हजुरको आशीर्वाद शिरमा लागिरहेको होस् हाम्रो अध्यक्षज्यूलाई। अब 84मा उपमेयर भएकै हेर्नु पाऊ होइन हामी सबैले।
आशीर्वाद यहाँ ग्रहण।
लु आज सिलाम सागमा मै हुने भयो क्या हो।
ल अध्यक्षज्यू, आज उपहारले पुरी नै हुनुभयो तपाईँ।
एउटा चाहिँ म पनि
हाम्रो कमला
यो हजुरले सबैलाई अलिअलि खुवाइदिनुहोस् न है, खुवाइदिनुहोस् न सबैलाई।
सबैलाई बाँडिदिनुहोस्।
ल यतापट्टि लगाइदिउँ।
केही
नहोस् अब।
यो सिलाम सागमाको अर्थ चाहिँ हाम्रो
ह्याप्पी बर्थडे।
अध्यक्षज्यूको यहाँ बाधा अडचन जे आए पनि सबै काटेर आजदेखि चाहिँ उहाँले एकदम राम्रो
तल राम्रो लगाउनु भएन कि?
मैले त लगाइदिएको हाम्रो कोषाध्यक्षले
महावीर पुन जस्तो अध्यक्षज्यूलाई डाइरेक्ट मेयरमा, उपमेयर होइन मेयरमा डाइरेक्ट।
यो चाहिँ हामी सबै दिदीबहिनीको तर्फबाट है दाइलाई।
एकदमै एकदम एकदम।
कसैको नजर नलागोस् दाइलाई।
सुरुवाल लगाएपछि। अनि अर्को चाहिँ यो स्पेसली यो चाहिँ यो फेरि मेरो चाहिँ गिफ्ट होइन है, फेरि यो घोषणा गर्नुपर्ने भयो। रोजन सर, यो चाहिँ हाम्रो यो चाहिँ यो अनिवार्य लगाइदिनु भन्ने म्यासेज आएको छ। यो चाहिँ ब्रदर्स बेकरीको चाहिँ एउटा एकाडेमी छ यो।
यता पनि देखाउनुहोस् न हजुर।
बारिस्टा एकाडेमी धरान, यहाँले देखिरहनु भएको छ। र उमाको सँग हामी त्यहाँ पुगेर यो केक किन्न जाँदाखेरि चाहिँ
यो गिफ्ट पनि लिएर आएको छौँ।
4 नम्बर अध्यक्षलाई दाइ यो लगाइदिनु भनेर उहाँले भन्नुभएको छ, भिडियोमा भन्नुभएको छ, यो लगाइदिनै पर्ने भयो उहाँको। एनसी राई, ल यो चाहिँ लाउनै पर्ने भयो है।
वाउ, केही छैन।
ल
लगाइ नै दिनु
ल अब सिलाम सागमा भित्र लाउने भयो।
ठिक छ ठिक छ।
हामी दुईजनाले यसरी लगाइदिएपछि कम दर हुनुहुन्छ।
त्यो कोइनले गोली थामे जस्तै यो सिलाम सागमा थाम्छ क्या।
यो चाहिँ
बाहिरबाट
यो बाहिरै हुने भयो।
भइगयो।
अब फेरि यो मिडियामा चाहिँ यो भेष विज्ञापन हुने भयो त
होइन।
गुम्बा के लेखेको छ पछाडि?
यो विशेष हजुरलाई सम्मान गरेर
ब्रदर्स दाजुभाइ तपाईँलाई चाहिँ दाजु भनेको छ।
बारिस्टा एकाडेमी धरान एनसीजीलाई धेरै धेरै धन्यवाद।
एनसीको फ्यामिली परिवार, बाटिस्टा परिवार समूहलाई सम्पूर्णलाई
भुइँसरी सेवारो सेवा सेवा भन्नुपर्छ है।
कला पार्कमा यो एउटा सम्पूर्ण यो आइदिनु भयो, उपस्थित भइदिनु भयो, संयोग भयो होइन। र यो त्यस्तो हामीले त्यो खालको हामीले सोचेका पनि थिएनौँ र सामान्य रूपमा चाहिँ एउटा गर्ने भनेर मात्रै पनि त्यो उहाँ दुईजनाको र विशेष गरेर टिनाजी र उमाजीलाई धेरै धेरै धन्यवाद। र रोजन सर केही भनिदिनुहुन्छ?
शुभकामना।
गिफ्ट मेरो अध्यक्षज्यूलाई मैले
ए त्यो त लगाइदिनु पर्दैन होला नि त। खोल्नु त, के हो कि अनि?
बम हो कि?
मलाई मनपर्ने कलर मेरो अध्यक्षज्यूलाई।
उमा अनलाइन टिभीलाई पनि अब सब्सक्राइब।
Thank you, धन्यवाद।
आयो है
एकदम अध्यक्षज्यूलाई यो चाहिँ जन्मदिनको।
ल अरू त उहाँले हाम्रो भैरवजीले मलाई केही भन्नुहुन्छ कि भनिहाल्नुभयो। विशेष उहाँ जन्मदिनमा अब धेरै कुरा केही हुँदैन, उहाँलाई बधाई छ, जन्मदिनको शुभकामना। तपाईँ हरेक वर्ष जन्मिरहनुहोस् होइन, तपाईँ नमर्नुहोस्, तपाईँको अन्त्य नहोस् चाँडो, किनकि अब छेक छ।
सिलाम सागमाले छेक छ,
अनि तपाईँ जस्तो व्यक्तित्वहरू पनि जन्मिँदै जानु पर्यो, तपाईँको जस्तो काम अरूले पनि सिक्दै जानु पर्यो। हरेक गाउँ नगरमा चाहिँ अरू धनबहादुरको पनि सिको गरेर धनबहादुर जन्मिनु पर्यो। त्यो एउटा रेभुलेसन हो जुन यो चाहिँ ढुङ्गे कला पार्कमा आज उहाँ बर्थडे मनाउनु पाउँदा हामी सबैजना खुसी छौँ, किनकि उहाँ जन्मिँदा कस्तो थियो होला, कहाँ जन्मियो होला थाहा छैन, तर यो ठाउँ यस्तो बनाएर फेरि उहाँ जन्मिनु भयो होइन। उहाँ कहिले पनि मर्नुहुन्न। यो त्यसरी चाहिँ एउटा कृति चाहिँ स्थापना गर्न यो ठाउँ जोगाएर, जग्गा जोगाएर आफै खटेर यहाँ धेरैजना हामी सबैलाई जोड्नु भएको छ र यो एउटा सुन्दर संरचना बनेको छ। अब यति भन्दै यो सुन्दर संरचनाभित्र पनि हामी विविध तरिकाले काम गरिरहेको छौँ। धेरै कुराहरू अप्ठ्यारो असहजहरू पनि बन्दै गए।
र बिचमा आम दर्शक महानुभावहरूले कतिजनाले केही कमेन्टहरू गर्नुभएको छ, कतिले राम्रो कतिले नराम्रो। तपाईँहरूले अब त्यो कुराहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने हामी कसैलाई विभेद गर्दैनौँ, हामी सबैलाई समान तरिकाले हेर्छौँ। र यहाँ जो जो आउनुहुन्छ यसरी घुम्न आउँछ सबै पर्यटकहरू पनि श्रमदाताहरू हुन् र जो जसले सहयोग गर्नुभएको छ निर्माण गर्न, हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी दाताहरू चिन्दैनौँ पनि। कोही अमेरिका हुनुहुन्छ, कोही युकेमा हुनुहुन्छ, धेरै जसो दाताहरू टाढो टाढोको हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद। हामी यो ठाउँमा यत्तिको राम्रो बनाएर धनबहादुर सरको बर्थडे मनाउन पायौँ। Thank you very very much, धेरै धेरै धन्यवाद।
एकदम
धन्यवाद रोजङ सर। अब म हाम्रो सिलाम साङ्मा पार्क अहिले ढुङ्गे कला पार्कमा जोडिँदै हुनुहुन्छ हाम्रो मोहन हुप्पा चोङबाङज्यूलाई आज विशेष यो त्यस्तो स्पेसल्ली हाम्रो कार्यक्रम थिएन, अचानक यो सामान्यमा पार्टिसिपेन्ट हुनु पायो। आफ्नो भनाइ राखिदिनु हुन म मोहन हुप्पा चोङबाङज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
यो ढुङ्गे पार्कका संयोजक यहीँ हुनुहुन्छ नि होइन, राङ्लाज्यूलाई र यो आज यस बर्थडे केकको आदरणीय जनप्रतिनिधि 4 नम्बर वडाका अध्यक्षज्यू र साथैमा यहाँ आफ्नै आफ्नै जिम्मा लिएर आउनुभएका पत्रकारज्यूहरू र आफ्नो आफ्नो पोस्ट लिएर आउनुभएका र सम्पूर्ण यस बर्थडेमा उपस्थित हुनुभएका सम्पूर्णलाई म किराँत याक्थुङ चुम्लुङ निवर्तमान अध्यक्ष, साथैमा यो ढुङ्गे पार्कको सदस्य र सिलाङ साङमाको संयोजक माथि सुली डाँडाको माथि बियकको संयोजकको नाताको तर्फबाट सेवा र नमस्कार भन्न चाहन्छु।
हजुर, म म्यानेजर।
आज एउटा यस्तो ऐतिहासिक यो 4 नम्बर वडा यो हाम्रो ढुङ्गे कला पार्कमा हामी यसरी भेला भयौँ कि यो एउटा साहित्यले जुरेको पनि रहेछ, लेखेको पनि रहेछ। हामी हतार हतार माथि अनुमोदन गरेर उहाँहरू मान्नु भएको थिएन, होइन आज रात पऱ्यो अब यहीँबाट छुटौँ भन्दै थियो मेरो जति पनि हाम्रो टिमहरू, होइन त्यहाँ ढुङ्गे पार्कमा जानुपर्छ, त्यहाँ कतिले देख्नु भएको छैन होला भनेर यहाँ आउँदाखेरि यस्तो हाम्रो अध्यक्षजीको बर्थडेमा यसरी भेला हुनु पाउँदाखेरि चाहिँ एकदम यो एउटा शक्ति आएको जस्तो लागेको छ। तथापि किनभने उहाँ एउटा जनप्रतिनिधि वडा अध्यक्ष भएर एउटा अफिसमा पनि भ्याउनुहुन्छ, यहाँ आएर पनि यतिको एउटा आफ्नो एरियामा यतिको गाइड यतिको काम गर्नु भन्ने कुरो मामुली होइन र यही गर्दा गर्दा नै उहाँको बर्थडेको दिन पनि आज रहेछ। त्यसले गर्दाखेरि उहाँले चाहिँ एकदम चिताको पुगोस् हाम्रो तर्फबाट होइन, र उहाँलाई चाहिँ योबाट अझै यही कामबाट नै सबै जनता हामी दाजुभाइले चाहिँ उहाँले चाहिँ हाम्रो 2084 सालमा चाहिँ यो स्टेपबाट भन्दा पनि अर्को स्टेपमा जाओस् भन्ने शुभकामना दिँदै उहाँलाई धेरै धेरै हाम्रो तर्फबाट किराँत याक्थुङ चुम्लुङ र साथैमा यो हाम्रो टिमबाट उहाँलाई धेरै बधाई शुभकामना बर्थडे भन्नु पर्यो।
धन्यवाद। धन्यवाद।
धन्यवाद, सेवाहरू नमस्कार।
अब अन्तिममा अध्यक्षज्यूलाई नै बर्थडे, आजको बर्थडे बोयलाई नै चाहिँ यो समापन गरिदिनु र आफ्नो भनाइ।
धन्यवाद छ। मैले बोल्ने कुरा त सबै बोलिसकेँ। उपस्थित सम्पूर्ण पत्रकार महोदय मित्रहरू लगायत विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुहुने सम्पूर्ण के अरे मान्यजनहरू, अभिभावकज्यूहरू, यहाँहरूले म यो बर्थडेलाई त्यस्तो स्पेसल नमान्ने मान्छे, तर तपाईँहरूले आज स्पेसल बनाइदिनु भयो, जसमा यो कदम उठाउनुहुने सम्पूर्णमा धन्यवाद दिँदै उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म धन्यवाद भन्न चाहन्छु। र यो आजको यो अवसर प्रदान गर्नुहुनेलाई चाहिँ मुरी मुरी धन्यवाद। यो अवसर मिलाइदिनु भयो, यो ड्रेस प्रदान गर्नुभएको छ मलाई, सिलाङ साकमारो दिनुभएको छ। यो तपाईँहरूले यति धेरै माया गर्नुभयो, जुन माया चाहिँ मेरो लागि एकदमै अमूल्य सम्पत्ति हो। र उपस्थित भएर सम्पूर्णले जन्मदिन मनाइदिनु भएको यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यहीँ नै सकिएको काम पनि घोषणा गरेँ।
धन्यवाद।
धन्यवाद।
सो दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 4 ढुङ्गे कला पार्कमा छौँ र आज विशेष गरी हाम्रो धरान 4का अध्यक्ष धनबहादुर राईज्यूको चाहिँ जन्मदिन पर्न गएको हुनाले गर्दाखेरि उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिने अवसर पनि मिल्यो। सो उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सबैको साथमा पाउनुहोस् भन्दै र विशेष गरी सो कस्तो लाग्यो दर्शक पनि आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा हामी यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, सबैको जय होस्, सबैको दिन शुभ रहोस्। हस्त नमस्कार, अर्को भिडियोमा भेटौँ है त।